धनकुटा साँगुरीगढीको ओख्रे र तुम्खा गाउँमा 28 घर परिवारले 48 वर्षपछि लालपूर्जा पाएका छन्। 2032 सालमा नापजाँचका क्रममा जमिनको स्वामित्व गाउँ ब्लकले नाममा राखिएपछि उनीहरू लालपूर्जा पाउनबाट वञ्चित भएका थिए।
2032 सालमा नाप नक्सा गर्ने क्रममा सिङ्गो गाउँलाई नै गाउँ ब्लकको नाममा सीमित पारिएपछि स्थानीय जग्गाको स्वामित्वबाट वञ्चित भएका थिए। 48 वर्षपछि आफ्नो नाममा जग्गा धनी प्रमाणपत्र पाएपछि 28 परिवार निकै खुसी भएका छन्। बाउबाजेदेखि भोगचलन गर्दै आएको जग्गाको लालपूर्जा बल्ल हात परेको तुंखाका छत्र याक्खाले बताउनुभयो।
मभन्दा अलि अगाडि नापी भएर गाउँ ब्लक कार्यक्रम अन्तर्गत नापी भएर छोडिएको र यो हामीले नै उपभोग गर्दै गरेको जग्गा चाहिँ हाम्रो स्वामित्वमा नरहेको पूर्जा आज प्राप्त भएको छ। म आफू खुसी छु यसमा।
विगतमा आफ्ना नाममा जग्गा नहुँदा स्थानीयलाई समस्या हुने गरेको थियो। नापी कार्यालयद्वारा डाँडा बजारमा लालपूर्जा वितरण गरिएको हो। पहिले नै जमिनको स्वामित्व जग्गा धनीका नाममा हुनुपर्नेमा बल्ल आफ्नो नाममा हात पर्दा निकै खुसी लागेको स्थानीय बलि कुमार याक्खाले बताउनुभयो।
जग्गा धनी एउटा भयो। पहिला योभन्दा अगाडि केही थिएन हामीसँग, त बसोबास खालि बाजे र बडाबाको नाममा भएको, अहिले एउटा सानो क्षेत्र भए पनि आफ्नो नाममा हुँदा आफूलाई खुसी छु।
2021 सालदेखि जग्गा हदबन्दी कायम गरिएसँगै नापजाँच कार्य सुरु गरिएको र 2032 सालमा नाप नक्सा सुरु गरिए पनि सिङ्गो बस्तीलाई नै गाउँ ब्लक क्षेत्रको रूपमा कायम गरिँदा लालपूर्जा नपाएर स्थानीयलाई समस्या भएको थियो। लालपूर्जा विहीन भएको पाइएपछि 2077देखि पुनः नाप नक्सा गरेर गाउँ ब्लकको नाममा सीमित जग्गा व्यक्तिगत रूपमा बनाइएको नापी कार्यालय धनकुटाका प्रमुख मिथिलेश यादवले बताउनुभयो।
त्यति सालमा यो नापी भयो, त्यति बेलादेखि नै गाउँ ब्लक भनेर फिल्ड बुकमा लेखिएको जग्गालाई हामीले जुन जुन किताबमा जुन जुन ब्लकमा गाउँ ब्लक लेखिएको थियो त्यो जग्गालाई तपाईँको नापी विभागद्वारा मार्फत हामीलाई त्यो जग्गा गाउँ ब्लकको जग्गालाई नाप नक्सा गरी पूर्जा वितरण गर्ने भनेर हामीलाई त्यो कार्यादेश आयो। त्यही अनुसार हामीले गाउँ ब्लक जग्गाहरूलाई नाप नक्सा गरेर पूर्जा वितरण गर्यौँ।
लालपूर्जा वितरणसँगै स्थानीयले सम्पत्ति सम्बन्धी अधिकार प्राप्त गरेका छन्। धनकुटाको चौबिसे गाउँपालिकाको मुडेबासका 55 घर परिवार अझै लालपूर्जा विहीन रहेका छन्। उनीहरूलाई पनि लालपूर्जा वितरणको तयारी भइरहेको नापी कार्यालय धनकुटाले जनाएको छ।